हामी सबै धनराशि, मिथक र धारणाको कारण ठूलो हुन्छौँ। यिनीहरूमध्ये धेरै धारणाहरू हामी आफ्ना आमाबाबु र उनीहरूको लालन पालनको तरिकाबाट ग्रहण गर्छौँ। मलाई अझै पनि आफ्नी आमाको यो कुरा याद छ, एक सुका बचाउनुको मतलब हो एक सुका कमाउनु। आजसम्म मैले यो बुझ्न सकिरहेको छैन कि यसको अर्थ के हो। सायद म भाग्यमानी छु। मेरा धन सम्पत्तिहरू, धन सम्बन्धी धारणाहरू यस्तै बकवास र आधारित छन्। तर हामीहरूमध्ये धेरैजसो मानिसहरूमा धारणाहरू गहिराईमा जन्मिराखेका हुन्छन्। पैसा सारा अपराधको जड हो, पैसा नराम्रो हो, म धनी बन्न योग्य छैन, पैसा सिर्फ लोभी र बेइमान मानिसले कमाउँछन्, पैसाले मानिसलाई भ्रष्ट बनाउँछ। तपाईले पैसाको बारेमा डिङ हान्नु हुँदैन। तपाई कति कमाउनुहुन्छ भनेर कहिल्यै नबताउनुहोस्। तपाईसँग कति सम्पत्ति छ या तपाईले कुनै चिजमा कति खर्च गर्नुभयो भन्ने नबताउनुहोस्। यो राम्रो नभएसम्म पैसा भयो भने आध्यात्मिक शुद्धता कायम रहन सक्दैन। धनी बन्नाले साथीहरू छुट्छन्। धनी बन्नको लागि धेरै मेहनत गर्नुपर्छ। खुसी र पैसा एकसाथ रहन सक्दैन। तपाईसँग जति धेरै हुनेछ उति धेरैको इच्छा गर्नुहुनेछ। गरिब मानिस धेरै राम्रा हुन्छन्। भगवानले मलाई धनी बनाउन चाहँदैनन्, नत्र म अहिलेसम्म धनी बनिसकेको हुने थिएँ। म धनी बन्नको लागि सही मानिस होइन भन्ने कुराहरू हामी त्यो खालको धारणा हुने गर्छ। नमस्कार, बोल्दैछु म वकिल मगर रोल्पाबाट। आजको यो श्रृङ्खलामा आफ्ना धन सम्पत्ति धारणाहरू कहाँबाट आएका हुन् भन्ने हामी बुझ्नै पर्छ। आजको यो श्रृङ्खलामा तपाईहरुसँगको यो बसाइ कस्तो छ पक्कै पनि कमेन्टमा कमेन्ट गर्न चाहिँ नबिर्सनुहोस्। यी धारणाहरू एकपटक राम्ररी पढ्नुहोस्, सोच्नुहोस् त कति कुरामा तपाईँ विश्वास गर्नुहुन्छ, जाँच गर्नुहोस् कुन कुराले तपाईँ भित्रको तार झन्झनाउँछ। अब तपाईँको मेहनत गर्नुपर्छ। तपाईँले यस्ता आफ्ना धारणाहरू लेख्नुहोस्। केही यस्ता धारणाहरू पनि होलान् जुन सायद मैले लेख्न बिर्सेको होला, त्यो पनि लेख्नुहोस्। यो पत्ता लगाउनुहोस् कि तपाईँ भित्रको धारणा कसरी आयो। के तपाईँले यसको बारेमा साँच्चै सोच्नु भएको छ, तर्क र शोध गर्नुभएको छ, या फेरि तपाईँले पुर्ख्यौली रूपमा बाटोमा भेटाउनु भयो या टिप्नुभयो? जुन धारणा साँचो होइन त्यो बेकारको, त्योबाट छुटकारा पाउनुहोस्। ती धारणालाई झ्यालबाट बाहिर फ्याँक्नुहोस् जुन तपाईँको बाटोमा आएका छन् र तपाईँको बाटो रोकिरहेका छन्, जसले तपाईँलाई धनी बन्न दिइरहेका छैनन्। अब तपाईँसँग यिनीहरू मध्ये एउटा पनि धारणा बस्नु हुँदैन। केही मात्र होइन, खाली मात्र पाना बाँकी रहनुपर्छ। अब तपाईँ त्यो पानामा यस प्रकारका नयाँ विश्वासहरू लेख्न सकिन्छ, जस्तै पैसा राम्रो कुरा हो, पैसाको चाहना गर्नु राम्रो कुरा हो, म धनी बन्न लागिरहेको छु, मैले मेहनत गर्नको लागि कम्मर कसे। धनी मानिसहरूमा धन सम्बन्धी नकारात्मक धारणा हुँदैन, जसरी गरिब मानिसहरू हुन्छन्। उनीहरूले या त त्यो भावनाबाट छुटकारा पाइसके या फेरि उनीहरूमा कहिल्यै थिएन। यदि हामीले पनि त्यसबाट छुटकारा पायौँ भने हाम्रो पनि धनी बन्ने सम्भावना बढ्नेछ भन्ने कुराहरू तपाईसँग मैले सेयर गरेँ। यो बुझ्नुहोस्, धन परिणाम हो, पुरस्कार होइन, परिणाम हो भन्ने कुराहरू कसरी बुझ्ने त? लागौँ आजको यो श्रृङ्खलामा मैले तपाईसँग निकै महत्त्वपूर्ण कुरा जोड्दैछु। यदि तपाईँ पैसा कमाउनको लागि धेरै मेहनत गर्नुहुन्छ भने तपाईमा धनी बन्ने सम्भावना धेरै छ। तपाईँले यो मान्नुपर्ने छ कि पैसा त्यो परिश्रमिक हो जुन तपाईँको चतुर्याईपूर्ण सोच र कडा मेहनतको लागि दिइन्छ। तपाईँ जति कडा मेहनत गर्नुहुन्छ, जति चतुर्याईले मेहनत गर्नुहुन्छ, उति नै धेरै कमाउनुहुन्छ। तपाईँलाई पैसा कसैले दिने होइन, कसैले जाँच गरे पनि तपाईँ यसको लागि योग्य हो। यो त तपाईँको मेहनतको परिणाम या फल हो। धेरै जसो मानिस हामीहरू कुनै पैसावालालाई देख्ने बित्तिकै मूल्याङ्कन गर्न थाल्छौँ कि ऊ उसको हकदार होइन। हामी यस्तै सबै गर्छौँ। म इन्टरनेट बुकी केल्भिन आयरको बारेमा पढिरहेको थिएँ, जो अनलाइन ग्याम्बलिङ व्यवसायमा धेरै धनी बनेका छन्। अमेरिकामा उनका 1.6 करोड ग्राहक छन्। अमेरिकाको न्यायपालिका यो कुराले खुसी छैन कि उनलाई जेल पठाउन चाहन्छ। समस्या यो छ कि उनी अमेरिकी नागरिक होइनन्, न त उनी त्यहाँ बस्छन्। तपाईँ वेबसाइट www.robesh.com, जुन वास्तविक धनीहरूको होम पेज हो, तर उनीहरूको बारेमा विस्तार पढ्न सक्नुहुन्छ। यदि यो तपाईँको होम पेज होइन भने अबदेखि हुनुपर्छ। तपाईँको लक्ष्य धनी बन्नु हो। तपाईँको मतलब यो बुझ्नु हो कि धन कहाँबाट आउँछ। आयरको बारेमा केही एकपटक ध्यान दिउँ। उनी अमेरिकी कानुनको एक तथाकथित लुपहोलबाट धनी बने। हुन त उनको काम गैर कानुनी हो, तर उनी यो देशमा बस्दैनन्। उनले त्यसैले उनलाई सजाय दिन सकिँदैन। के उनी अपराधी हुन्? म त यस्तो मान्दिनँ। म यो जानकारी यसबाट केही फाइदा उठाउनको लागि पढ्ने गर्छु। जुवा खेल्नु नराम्रो हुन सक्छ, तर मलाई यो कुरा राम्ररी थाहा छ कि यो धन उनको कडा मेहनतको फल हो। केही समय अगाडि म एउटा कार क्लिनरमा केन्द्रित टिभी प्रोग्राम हेरिरहेको थिएँ। त्यो मानिस धनी या प्रख्यात हस्तीहरूको कारको सफाई र पालिस गर्थ्यो। ऊ कार धोएको 5000 पाउन्ड लिन्थ्यो। ध्यान दिनु, यसमा पालिस पनि सामेल छ। अब उसको त्यो पैसा पुरस्कार हो या परिणाम? मलाई लाग्दैन कि उसले यसलाई पुरस्कार मान्छ। यो मूल्य उसले निर्धारण गरेको। ऊ दुनियाँको सबैभन्दा राम्रो कार क्लिनर हो। त्यसैले ग्राहकले उसलाई यति धेरै पैसा दिन्छन्। यति राम्रो पैसा पाउनु उसको व्यावसायिक विचार, कुशलता र मेहनतको परिणाम हो। त्यसो भएको हुनाले धनलाई दुश्मन होइन, साथी सम्झिनुपर्छ। यो मैले आफ्नो धन सम्बन्धी दृष्टिकोणमा आफैसँग कैयौँ प्रश्नहरू सोधेको छु। यो रुचिकर प्रक्रिया हो। पैसासँग हामी सबैको सामना हुन्छ। हामी सबैसँग bank account, credit card, loan overdraft र हाउस लोन हुन्छ। हामी सबै जीवनमा हरेक दिन पैसाका तमाम साधनसँग सम्बन्ध राख्छौँ। हामी सबै धेरै चाहन्छौँ या हामीलाई धेरै जरुरत हुन्छ। तब समस्या के छ त? यो सबैको सम्बन्ध त हाम्रो दिमागमा चलिरहेको चिजसँग छ। तपाईँलाई जसरी नै म पैसा सम्हाल्छु, खर्च गर्छु, बचाउँछु, म यो काम धेरै निपुणतापूर्वक धेरै खुसीले गर्न चाहन्छु। यो लेख्नु अगाडि मैले आफ्नो उद्देश्य, मिथक, आन्तरिक मान्यताको कठोर जाँच पडताल गरेँ र म यो नतिजामा पुगेँ कि पैसा राम्रो या नराम्रो हुँदैन। यो त मित्रवत हुन्छ, न दुश्मन। हुन त पैसालाई नराम्रो मानेको छ, तर पैसा नराम्रो होइन। पैसा बिना जीवन छरपष्ट हुनेछ। पैसा त्यो इन्धन हो जसले हामी सबैको इन्जिनलाई सही स्थितिमा राख्छ। हामी यो पैसा के गर्छौँ? अर्को नियम हेर्नुहोस्, यो पैसा राम्रो नराम्रो, सही गलत, साथी दुश्मन हुन्छ। मसँगै तपाईँ पनि दोहोऱ्याउनुहोस्, पैसा राम्रो हो, पैसा धेरै राम्रो हो, पैसा जरुरी छ, पैसा ठिक हो, पैसा मेरो दुश्मन होइन, साथी हो। स्पष्ट छ यो कुरा मनमनै भन्नुहोस्, नत्र तपाईँका परिवार र मानिसले या साथीले तपाईँलाई पागल हुनुभयो भनी सोच्नेछन्। पैसासँग लड्न छोडिदिनुहोस्, यसबारे लाज मान्न छोडिदिनुहोस्। अन्तमा पैसावाला वा धनी बन्नको लागि मेहनत गर्नुको मतलब यो होइन कि तपाईँले आफ्नो राजनैतिक विचारधारा नै बदल्नुपर्नेछ। यदि तपाईँ चाहनुहुन्छ भने समाजवादी या अतिवादी राजनैतिक विचारधाराको समर्थन गर्दै पनि धनी बन्न सक्नुहुन्छ। लेबर पार्टीका मन्त्री लर्ड सेन्सबरी ब्रिटेनका सबैभन्दा धनी मानिसमध्ये एक हुन्। पैसाले यसमा कुनै बाधा पुर्याउँदैन। पैसाको कारणले तपाईँको अत्याधिक गुणमा कुनै कमी आउँदैन या तपाईँको अर्को जन्ममा कुनै प्रभाव पर्दैन। म वाचा गर्छु, तपाईँ पैसाले जे गर्नुहुन्छ त्यसले कुनै फरक पार्न सक्छ, तर मूलभूत कुरा यो हो कि पैसा तपाईँको दुश्मन होइन, साथी हो भन्ने बुझ्नुपर्छ। तपाईँलाई पैसा किन चाहनुहुन्छ तपाईँ त्यो फैसला गर्नुहोस्। यो तपाईँको लक्ष्य निर्धारण गर्ने प्रक्रियाको एक भाग हो। यसको कुनै सही या गलत जवाब छैन। उदाहरणको लागि धन कमाएर कोकनीमा उडाउनु भनेको मेरो नजरमा मूर्खताको काम हो, तर यो व्यक्तिगत मामला हो। तपाईँलाई मेरो लक्ष्यमा समस्या छ जस्तो लाग्छ, किनकि म पैसाले पोपद्वारा फ्रान्समा बनाइएका प्राचीन महल किन्न चाहन्छु। हामी सबै ती चिजमा खर्च गर्छौँ जसको बारेमा हामी सोच्छौँ त्यसले हामीलाई सन्तुष्ट या सुखी बनाउनेछ भन्ने ठान्छौँ। हामी सबै आफ्नो सुख आफैले रोज्छौँ र यो मेरो काम होइन, म अरूको न्यायाधीश बनेर फैसला सुनाऊ। तब तपाईँ पैसा किन चाहनुहुन्छ? तपाईँ धनी किन बन्न चाहनुहुन्छ? तपाईँको जवाफले तपाईँको लुकेको धन सम्बन्धी धारणाको बारेमा धेरै कुरा बताउँछ र तपाईँले पैसालाई कसरी हेर्नुहुन्छ भन्ने बारेमा पनि। कैयौँ पटक यो कुरा सजिलो हुन्छ। हामीसँग एउटा सपना हुन्छ र त्यो सपना साकार बनाउनको लागि हामीलाई पैसाको आवश्यकता हुन्छ। सपना पहिला आउँछ। जेराल्ड डरेल बाल्यकालदेखि नै एउटा चिडियाघर बनाउन चाहन्थे। उनले 36 बेल सेटिङ पुस्तक लेखे, जुन पुस्तकबाट कमाएको पैसाले उनले जर्सीको द्वीपमा आफ्नो सपनाको चिडियाघर बनाउन सके। तपाईँको सपना के हो? हुन सक्छ यो यति सजिलो नहोस्। मैले एउटा नजिकको परिचितसँग सोधेँ कि ऊ धनी किन बन्न चाहन्छ। उसले जवाब अचम्मित बनाउने खालको थियो। उसले भन्यो, ऊ धन आफ्नो बच्चालाई धेरै प्रदान गर्नको लागि कमाउन चाहन्थ्यो। बच्चालाई धेरै दिनाले उनीहरू लामो समयसम्म घरमै बस्नेछन् र उनीहरू धेरै समय घरमा बसे भने उसले बुढेसकालको समयमा एक्लै कटाउनु पर्ने छैन। मूलत ऊ एक्लोपनबाट बच्नको लागि धनी बन्न चाहन्थ्यो। एउटा अर्को परिचितले मलाई भन्यो, ऊ रोमाञ्चक जीवन जिउनको लागि धनी बन्न चाहन्थ्यो। उसलाई केही उक्साएपछि थाहा पाएँ, रोमाञ्चक जीवन भन्नुको उसको मतलब पलायनवाद थियो, अर्थात् ऊ एकपटक फेरि युवा स्वतन्त्र कुमार बन्न चाहन्थ्यो। के यस्ता मानिसहरूको लागि धनी बन्ने सही जवाब छ? के यस्तै तपाईँको लागि पनि हो? तपाईँ धेरै धन के का लागि चाहनुहुन्छ? यो पत्ता लगाइसकेपछि आफ्नो त्यो आवश्यकता पूरा गर्ने वैकल्पिक तरिकाको बारेमा सोच्नुहोस्। पहिला मैले भनेको थिएँ, म धनी यस कारणले बन्न चाहन्थेँ कि म आफ्नो परिवारको कुनै सदस्यको आकस्मिक रोगको खर्च बेहोर्न सकौँ। त्यसको साटो त म मेडिकल बिमा गराएर यो सुनिश्चित गर्न सक्थेँ। यो पनि विचार गर्नुहोस् कि तपाईँ धेरै धनी बन्ने आवश्यकता छैन। मलाई शान छ र मानको कुरा कार ढुङ्गा मनपर्छ, तर आम्दानी बढेपछि यस्ता कुरामा मेरो खर्च बढेको छैन। म अझै पनि पुरानो सस्तो स्पोर्ट्स कार र डुङ्गा मन पराउँछु, जसलाई धेरै मर्मत गर्ने आवश्यकता हुन्छ। मेरो प्रेरणा नयाँ चिजमा धेरै खर्च गर्नु होइन। मलाई नयाँ कार र ढुङ्गा किन्नुको लागि पैसाको आवश्यकता छैन। के तपाईँलाई नै त्यति नै आवश्यकता छ जति तपाईँले सोच्नु भएको छ? यदि यस्तो हो भने राम्रो कुरा हो। तपाईँले यो कुरा स्पष्ट र सुनिश्चित गर्नुपर्छ। तब तपाईँको बहाना के हो? तपाईँ धन किन चाहनुहुन्छ? मेरो साथी, आफ्नै एजेन्डा बनाउनुहोस् र आफैमा सीमित राख्नुहोस्, किनकि यो धेरै वास्तविक लाग्नेछ। यो योजना गोपनीय र सुरक्षित राख्नुहोस्। भविष्यमा तपाईँ कुनै दिन फर्केर हेर्न सक्नुहुन्छ तपाईँको उपलब्धि तपाईँको सपनाभन्दा कति पर छ। हो, यो पनि बुझिराखौँ, पैसाले पैसा तान्छ। कसरी तान्छ त? हो, साँच्चै कि पैसाले पैसा तान्ने तरिका त हामीले जानेका छैनौँ नि, होइन? हो, त्यसो भएको हुनाले यो संसारको सबैभन्दा ठुलो यथार्थ हो, पैसाले पैसा तान्छ। कसरी? पैसाले खरायोले जसरी थाहा नपाई छिटो छिटो सन्तान जन्माउँछ। यो ठुलो झुन्डमा बस्न मन पराउँछ। केले? पैसाले पैसा जन्माउँछ। धनी मानिसहरू अरू धनी बन्दै जान्छन् भने गरिब मान्छेहरू अरू गरिब बन्दै जान्छन्। किन? यो नै जिन्दगीको नियम हो। यो दुखद छ, तर त्यो नै सत्य हो। हामी कडा मेहनत गरेर यसको बारेमा केही गर्न सक्छौँ या फेरि हामी यसको बारेमा अफसोस गरेर समस्याको भागीदार बन्न सक्छौँ। जसरी विकल्प रोज्ने अधिकार तपाईँको हातमा छ। यदि तपाईँ धन कमाएपछि केही गर्न चाहनुहुन्छ भने यो तपाईँको बुद्धिमानी हो। तपाईँ राम्रोसँग धन कमाउनुहोस् र यसको धनको प्रयोग आफूभन्दा कम भाग्यशाली मानिसको मद्दत गर्नको लागि बुद्धिमानीपूर्वक प्रयोग गर्नुहोस् या जे तपाईँको मनमा आउँछ त्यो गर्नुहोस्। जब तपाईँसँग केही पैसा आउँछ तब तपाईँ अचम्भित हुनुहुनेछ, यो यति तीव्र रूपमा अगाडि कसरी बढिरहेको छ भनेर म तपाईँलाई सल्लाह दिन्छु। तपाईँ जति छिटो हुन सक्छ चक्रवृद्धि ब्याजको अवधारणा सिक्नुहोस् र बुझ्नुहोस्। म तपाईँलाई योभन्दा धेरै बताउँदिनँ। चक्रवृद्धि ब्याज चिन्नु र आफ्नो धनको जरा बनाउनु धेरै महत्त्वपूर्ण कुरा हो। म तपाईँलाई यसबारेमा धेरै कुरा भन्दिनँ, किनकि पहिलो कुरा हो, म तपाईँको लागि सारा मेहनत गर्न चाहन्छु। मैले बताइदिनाले यो कुरा तपाईँको लागि सजिलो हुनेछ, तर तपाईँ केही सिक्न सक्नुहुन्छ। मेरो निष्कर्ष हो, धनी मानिसले चक्रवृद्धि ब्याजको सिद्धान्त आत्मसात गर्छन्, तर अरू मानिसले गर्दैनन्। यदि तपाईँ आफ्नो सारा आम्दानी खर्च गरिदिनुहुनेछ, यो नियम तपाईँको लागि उपयोगी हुने छैन। तपाईँसँग कहिल्यै पैसा हुने छैन जसले तपाईँको लागि काम गराउन सक्नुहोस्। हो, पैसाबाट सन्तान जन्माउने उद्देश्यले केही पैसा तपाईँले बचाएर अलग्गै राख्नुपर्छ। तपाईँको खरायो पालन केन्द्र छ, तपाईँकोले आफ्नो सबै खरायो मारेर खानुभयो भने अब तपाईँ के पाल्नुहुन्छ? तपाईँसँग एउटा पनि खरायो बचेको छैन भने खरायो पालन केन्द्रलाई बिर्सिदिनुहोस्। तपाईँ धन पालन केन्द्र सुरु गर्न लागिरहनु भएको छ। तपाईँको पैसाले सन्तान जन्माउँछ। केही पैसा तपाईँ फेरि लगानी गर्नुहुनेछ र केही खर्च पनि गर्न सक्नुहुनेछ, तर सारा पैसा खर्च नगर्नुहोस्, नत्र तपाईँसँग एउटा पनि खरायो बच्ने छैन। हेर्नुहोस्, यो कुनै रकेट साइन्स होइन, तर अनौठो कुरा यो हो कि धेरै मानिसहरूले यसलाई बुझ्न सक्दैनन्, तर तपाईँले अब बुझिसक्नुभयो। तपाईँलाई मैले त्योभन्दा सबैभन्दा राम्रो टिप्स दिएँ जुन म दिन सक्थेँ। पैसाबाट सन्तान जन्माउनुको लागि केही पैसा अलग्गै राख्नुहोस्, केही पैसा खर्च गर्नको लागि राख्नुहोस्, धेरै पुँजी फेरि लगानी गर्नुहोस् ताकि धेरै राम्रो स्वस्थ सन्तान जन्मन सकोस्। यसलाई गोपनीय राख्नुहोस्। पैसा सन्तान जन्माउनको लागि केही पैसा अलग्गै राख्नुहोस्, केही पैसा खर्च गर्नको लागि राख्नुहोस्, धेरै पुँजी फेरि लगानी गर्नुहोस् ताकि सन्तान जन्मन सकोस्। यसलाई गोपनीय राख्न पर्ने हुन्छ। जसरी तपाईँ पैसालाई समाधान मान्नुहुन्छ भने यो समस्या बन्छ है। यदि तपाईँ पैसालाई समाधान मान्नुहुन्छ भने त्यो चाहिँ समस्या बन्छ। धनी बनिसकेर पनि तपाईँको सम्बन्ध सधैँ सुमधुर हुँदैन, बिल्कुलै हुँदैन। पैसाले रोगबाट तपाईँको रक्षा गर्न सक्दैन। जुन हुन त रोग लागिसकेपछि तपाईँ धेरै उपचार गराउनुहुन्छ, तर यसले तपाईँको सुरक्षा रक्षा गर्दैन। यसले तपाईँको लागि राम्रो खाना किन्न सक्छ, तर दुनियाँको धनी मानिसको स्वास्थ्य रेकर्ड धेरै नराम्रो छ। यद्यपि उनीहरूसँग राम्रोसँग खानको लागि पैसा छ, तर पनि उनीहरू स्वस्थ रहन सक्दैनन्। यदि तपाईँ पैसाले समाधान मान्नुहुन्छ भने तपाईँको मुख्य कुरा बुझ्नु नै भएन। पैसाले केही गर्दैन। मलाई थाहा छ र म मान्छु पनि, तपाईँले सोचिरहनु भएको होला, यदि मसँग धेरै पैसा भएको भए म आफ्नो जीवनको समस्या हटाउने थिएँ। तर पैसा आफैले धेरै समस्या लिएर आउँछ। पैसाले तपाईँलाई धेरै सुख, धेरै शान्ति प्रदान गर्न मिल्दैन। पैसाले स्थायी सार्थक मानसिक शान्ति प्रदान गर्न सक्दैन। दुनियाँमा धेरै धनी तर दुखी मानिसहरू छन् जसको राम्रो साथी कोही छैन। मलाई लाग्छ कि हामीले पहिला त आफ्नो समस्याको उपचार खोज्नुपर्छ, फेरि त्यसमा लाग्ने पैसा कमाउने तरिका खोज्नुपर्छ। पैसा न उपचार हो न कहिल्यै हुनेछ। यो इन्जिन होइन, यो त सिर्फ इन्जिनलाई ठिक पार्ने इन्धन हो। त्यसैले यो कुरा चाहिँ हामीले बुझ्नुपर्छ। तपाईँ धनी बनेर पनि कामको मज्जा लिन सक्नुहुन्छ नि, हो, राति सुत्न सक्नुहुन्छ। कसरी? आउनुहोस् लागौँ। आजको यो श्रृङ्खलामा मैले तपाईँसँग निकै महत्त्वपूर्ण कुरा गर्दैछु। धेरै मानिसहरू यस्ता एक या धेरै धारणा बनाउँछन्। धन कमाउनुको मतलब यो दयाहीन, शोषक, अनैतिक, लोभी आदि बन्नु होइन। धन कमाउनुका लागि तपाईँले आफ्नो आत्मा, परिवार र इज्जत दाउमा राख्नुपर्छ, यस्तो धारणा बनाउँछन्। किनभने हामीले बुझ्नुपर्ने कुरा यहाँनिर हो। धनी बन्नुको मतलब हृदय रोग, अनिद्रा, तनाव सम्बन्धी रोग लाग्नु हो, यो पनि होइन। पैसा कमाउन लागि तपाईँले घटिया मानिस बन्नुपर्नेछ भन्ने पनि होइन, जसले धनको वेदीमा आफ्नो परिवार, नैतिकता र खुसीको बलि चढाउनु चाहिँ पर्छ। हेर्नुहोस्, यस्तो हुन सक्छ, तर यस्तो हुनै भन्ने जरुरी छैन। यस्तो हुनु पनि हुँदैन। पैसाको बारेमा यही कुरा कमालको छ। यदि आफ्नो यस्तो हुने भए तपाईँ गलत काम गरिरहनु भएको छ। हेर्नुहोस्, पैसा धेरै मात्रामा उपलब्ध छ, सबैको लागि उपलब्ध छ। हामीले नियम 1 मा थाहा पाइसकेका छौँ। तपाईँले यति धेरै कोसिस गर्ने या यति धेरै बदलिने आवश्यकता छैन। सामान्य राम्रा मानिस पैसा कमाउँछन्, धेरै पैसा कमाउँछन्। सिँगार पिउने मानिस, त्यसै गरी दबावमा बस्ने, फोन आदेशमा दिएको भरमा संदिग्ध सौदामा हस्ताक्षर गर्ने एक्जिक्युटिभ सायद लेडी गिल्सेन नाउ जस्तै समुद्रमा डुब्ने सम्भावना चाहिँ हुन्छ। तपाईँ धनी बनिसकेर पनि कामको मज्जा लिन सक्नुहुन्छ र राति आरामले सुत्न सक्नुहुन्छ। तपाईँले फैसला गर्नुहुनेछ, चाहे जे भए पनि तपाईँ यो काम गर्नुहुनेछ। फेरि यो फैसला दृढ रहनुहोस्। याद राख्नुहोस्, यदि तपाईँको निद्रा उड्यो या कामको मज्जा सकियो भने तपाईँले आफैसँग कुरा गर्न आवश्यक छ। यो पुस्तकको सुरुमा जान्नुहोस् र आफैलाई याद दिलाउनुहोस्, तपाईँको लागि धनको अर्थ के हो। मलाई एउटा कार्टुनको याद छ, जुन कार्टुन एउटा बेडरुममा धेरै थलथले मोटे कार्यकारी बसेका छन्। एउटी सानी बच्ची ढोकाबाट चियाएर भन्छन्, पैसाले मुस्कान किन्न सकिँदैन। सबै बिजनेसम्यानले उसलाई हेर्छन् र क्षणभरको लागि लाज मान्छ। फेरि चेयरम्यान रिसाउँदै भन्छ, बच्ची यहाँबाट जाऊ, यहाँ कसलाई मुस्कान चाहिएको छ? र एउटा एक्जुकेटिभ पनि राहतको अनुभव गर्छन् र फेरि मिटिङ गर्न थाल्छन्। हेर्नुहोस्, म त आफ्नो जीवनमा मुस्कान मन पराउँछु, चाहे यसको लागि मैले केही पैसा गुमाउनु नै किन नपरोस्। म राति सुत्न चाहन्छु, आफ्नो कामको मजा लिन चाहन्छु, पैसा कमाउन चाहन्छु, तर म आफ्नो सिद्धान्तसँग सम्झौता गर्दिनँ। आफ्नो परिवार वा बच्चासँग धेरै कम समय बिताउँदिनँ। कहिलेकाहीँ घाममा बस्ने मौका चुकाउँदिनँ, एकाध दिन छुट्टी लिन छोड्दिनँ। ओछ्यानमा गइसकेपछि काम या पैसाको चिन्ता गर्दिनँ। म पैसालाई आफूमाथि यति धेरै हाबी हुन दिन्न जसले मेरो हास्यबोध हराओस् या धेरै मजा लिन नै बिर्स्यौँ। म यी चिजहरूको सङ्कल्प गर्छु। मेरो विश्वास गर्नुहोस्, यो सम्भव छ। मैले धेरै धनी मानिसहरूलाई नजिकबाट हेरेको छु र कैयौँ काम नराम्ररी जानेको पनि छु। त्यसैले मलाई थाहा छ यो साँचो हो। पैसा कमाउनु र व्यक्तिगत जीवन जिउनु, नैतिक तथा धनी बन्नु, धेरै कमाउनु, राम्रो मानिस बन्नु एकसाथ सम्भव छ। यो सम्भव छ। हुन त धेरै पटक यो सम्भव जस्तै छैन जस्तो लाग्छ। तपाईँले पैसासँग सम्बन्धित गलत धारणालाई तोड्नु चाहिँ अवश्य पर्छ। खराब बनेर चाहिँ के गर्नुहोस्, धनी नबन्नुहोस् है। मलाई गुगलको नराम्रो नबन भन्ने मिसन स्टेट मनपर्छ। यो सायद कुनै चिजको संक्षिप्त रूप हो, तर पनि मलाई लाग्छ यदि तपाईँले झुटो बोल्नु पर्यो, धोका दिनु पर्यो, चोरी गर्नु पर्यो, निद्रा गुमाउनु पर्यो, मुख लुकाउनु पर्यो, कानुन छल्नु पर्यो, नियम तोड्नु पर्यो या पैसा कमाउनको लागि नराम्रो काम गर्नु पर्यो भने धन नकमाउनुहोस्। सत्य कुरा यहाँनिर छ। यी काम धन कमाउनको लागि योग्य छैनन्। धनी धन कमाउन, धनी बन्नुको मजा नै सकियो, धनी भएर पनि लुक्नु पर्यो भने धनी बन्नुको कुनै अर्थ छैन। यदि तपाईँ सही तरिकाले पैसा कमाउने चुनौतीको आनन्द लिन सक्नुहुन्छ भने तपाईँले अर्को कुनै काम गर्नु नै राम्रो हुनेछ। म एउटा ठूलो अपराधीलाई चिन्छु। उसले मलाई भन्यो, अपराधी बन्नुमा कुनै मजा छैन। साँचो त यो थियो कि उसले हामीले भन्दा धेरै कानुनको पालना गर्नु पर्थ्यो। ऊ तीव्र गतिमा गाडी चलाउन सक्दैन थियो, दुर्घटना या गलत पार्किङको जोखिम लिन सक्दैन थियो, किनकि यसले ऊ पुलिसको कब्जामा फस्थ्यो। ऊ राति धेरै अबेरसम्म पार्टीमा जान सक्दैन थियो, किनकि यसो गर्दा सबैको ध्यान उतिर जान्थ्यो। ऊ ट्याक्सीको जीवन जिउन सक्दैन थियो, अयासीको जीवन जिउन सक्दैन थियो, किनकि ऊ सबैको नजरमा पर्न सक्थ्यो। तर राम्रो जिन्दगी जिउनुको मतलब तीव्र गतिमा कार चलाउनु या पार्टीमा सामेल हुनु मात्र होइन। सही प्रकारले पैसा कमाउँदा तपाईँ राति आरामले सुत्न सक्नुहुनेछ, आफ्ना बच्चासँग आँखा जुधाएर कुरा गर्न सक्नुहुनेछ र राम्रो अनुभूतिका साथ ऐनामा आफैसँग नजर मिलाउन सक्नुहुन्छ। धेरै धनले पनि यो अनुभूति किन्न सकिँदैन। यदि तपाईँले गलत बाटोमा हिँड्नुपर्छ भने यसको मतलब हुन्छ तपाईँ असफल हुनुभयो, तपाईँ योजनामा भट्किनुभयो। यसको मतलब हो तपाईँले यो काम सही तरिकाले गर्न सक्नु भएन। यसको मतलब यो हो कि तपाईँले सबै बर्बाद गरिदिनु भयो। यसको मतलब यो हो कि तपाईँले सही विचार सोच्न सक्नु भएन। यसको मतलब यो हो कि तपाईँ अल्छी, हताश र गैर रचनात्मक र बोरिङ हुनुहुन्छ। म प्रख्यात धनी मानिसहरूमा धेरै उदाहरण दिन सक्छु जसले गलत बाटोमा हिँडेर धन कमाएका छन्। हो, यो साँच्चै हो, उनीहरू धनी छन्, तर उनीहरूको आँखामा चियाएर त हेर्नुहोस्, तपाईँले यहाँ के देख्नुभयो हुनेछ? के तपाईँ पनि राति धेरै अबेरसम्म जागा बसेर चिन्ता गरेको कारणले आँखा मुनि कालोपन चाहनुहुन्छ? के तपाईँ पनि ढोकाको घन्टी बज्दा डराएको अनुभूति गर्न चाहनुहुन्छ? के तपाईँ पनि कसैलाई ममाथि भरोसा छैन भन्ने जस्ता सम्बन्धहरू चाहनुहुन्छ? या यसको साटो तपाईँ आरामले बस्न र यो थाहा पाउन मन पराउनुहुन्छ कि तपाईँले यो काम वैधानिक, इमान्दारी र न्यायोचित ढङ्गले गर्नुभयो? यो प्रश्नको जवाब दिन दिमागलाई धेरै श्रमको आवश्यकता छैन। जबसम्म तपाईँ अरूलाई बर्बाद नगरी, आतै र अन्याय नभई कानुनको नियम नतोडी धन कमाइरहनु भएको छ, तबसम्म तपाईँको स्कोर राम्रो छ। यसको लागि सिर्फ क्षणभरको जाँच आवश्यक हुन्छ। तपाईँ र तपाईँको धन के गरिरहनु भएको छ यसको बारेमा हामी सबै जागरुक हुनुपर्छ भन्ने कुराहरू आजको यो श्रृङ्खला निकै महत्त्वपूर्ण भयो। कस्तो लाग्यो? जस्तो लाग्यो उस्तै प्रतिक्रियाको अपेक्षा राख्दै हामी भोलिको श्रृङ्खलामा धन र सुखको सम्बन्ध बुझ्नुहोस् भन्ने शीर्षकबाट फेरि त्यहाँनिर हामी जोडिनेछौँ। आजलाई भने यति भन्दै बाँकी समय फेरि पनि भेटौँला। हस्त नमस्कार, शुभ दिन, शुभ पल, जय होस्।